सुरेन्द्र मान शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहणका लागि व्यवस्थापन समितिका सदस्य विजयलक्ष्मी शाक्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै विद्यालय सहयोग समितिका अध्यक्ष शोभा शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका अध्यक्ष जानुका विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सहयोग गर्ने र चन्दादाताको तर्फबाट चाहिँ रत्नमाया शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिहारका प्रतिनिधिहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो कार्यक्रममा चाहिँ उपस्थित सम्पूर्ण गराउनेछु। यसै गरी यो कार्यक्रमलाई
तीनचोटि नमस्कार भन्नुहोला, नमो तस्स भन्नुहोला। धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि। द्वितीयंपि धम्मं शरणं गच्छामि। तृतीयंपि धम्मं शरणं गच्छामि। तृतीयंपि संघं शरणं गच्छामि। पाणातिपाता अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। साथै यस गरिमामय सभाका सभापतिको आसन ग्रहण गर्नुहुने यशोधरा बाैद्ध माध्यमिक विद्यालयका निमित्त बिना शाक्यज्यू, यशोधरा बाैद्ध माध्यमिक विद्यालयका व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष, वर्तमान सल्लाहकार।
शाक्य सुरेनज्यू, साथै सहयोगी महानुभावहरू र यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका वर्ग र विद्यार्थी भाइ बहिनीहरू, आज यस हाम्रो स्कुलको लागि एउटा महत्त्वपूर्ण दिन हो। यस यशोधरा बाैद्ध माध्यमिक विद्यालय तथा सुनन्दाराम विहारका संस्थापिका 2 वर्ष अगाडि दिवंगत हुनुभएकी अनागारिका माधवी गुरुआमाको जन्मदिनको पावन अवसरमा, जन्म जयन्तीको अवसरमा उहाँको जीवनी सम्बन्धी र बुद्ध जीवनी सम्बन्धी हाम्रा विद्यार्थी भाइ बहिनीहरूबीच हाजिर जवाफ प्रतियोगिता हुन गइरहेको यो हाम्रो लागि अत्यन्तै खुसीको अवस्था हो।
नेहा सिमालाई देऊ ल। सबै बिर्सिसक्यो।
यो हाम्रो यशोधरा बाैद्ध माध्यमिक विद्यालय नेपालको एउटा विशेषताले युक्त विद्यालय हो, जुन यो नेपाल सरकार अन्तर्गत कुनै एउटा बाैद्ध विद्यालय छ भने त्यो एउटै मात्र विद्यालय हाम्रो यो यशोधरा बाैद्ध माध्यमिक विद्यालय हो।
ओ पानी
यशोधरा बाैद्ध माध्यमिक विद्यालयको स्थापना 2013 सालमा अनागारिका माधवी गुरुमाले गर्नुभएको थियो।
2013 सालमा
यो उहाँको जीवनी सम्बन्धी म धेरै कुराहरू चाहिँ म यहाँ भन्न चाहन्न, किन त भन्दाखेरि उहाँको जीवनी सम्बन्धी प्रश्नहरू हाजिर जवाफमा पक्कै पनि आउँछ होला। हाम्रा भाइ बहिनी विद्यार्थीहरूले पनि त्यो अध्ययन गरेकै होला। उहाँले अत्यन्त परिश्रमका साथ उहाँको अथक प्रयासले विशेषतः नारी वर्गहरूको उत्थानको लागि उहाँले यो यशोधरा बाैद्ध माध्यमिक विद्यालय स्थापना गर्नुभयो। विभिन्न उतार चढाव पार गर्दै हाम्रो यशोधरा बाैद्ध माध्यमिक विद्यालय आजको यस अवस्थामा प्रवेश गरिसकेको छ। जुन यो यशोधरा बाैद्ध विद्यालयको प्राङ्गण उहाँ गुरुआमाले आफ्नै व्यक्तिगत रु 2000 रकमबाट खरिद गरेर लिएको उहाँको जीवनीसँग सम्बन्धित घटनाक्रमहरूमा उल्लेख भएको छ। र पहिला सुरुमा यो विद्यालयको प्राङ्गण अति नै सानो थियो। यो विद्यालय निर्माण गर्नको लागि अत्यन्तै सहयोग गर्नुहुने दिवंगत अन्तर्राष्ट्रिय बाैद्ध जगतमा ख्याति प्राप्त भिक्षु अमृतानन्द महास्थविर स्वयं आफै हेटौँडासम्म गएर यसको लागि काठ
विद्यालय
ल्याएर यो स्कुलको निर्माण चाहिँ गर्नुभएको थियो। यो पुरानो भवन अहिले हाम्रो बाहिरतिरको यो पुरानो भवन अहिलेसम्म पनि त्यो काठ अहिलेसम्म पनि छ, जुन उहाँको अथक प्रयासले यशोधरा बाैद्ध माध्यमिक विद्यालयको स्थापना भयो।
फर्स्टमा छ नि त्यही लाइन।
बिस्तार बिस्तारै यो विद्यालयको लागि भनेर
त्यो फर्स्टमा छ नि 200 सिकाउनु न।
विद्यालयको रजत जयन्तीको पावन अवसरमा त्यस बेलाका बडा महारानीले पनि यो विद्यालयको लागि जग्गा चाहिँ प्रदान गर्नुभएको छ।
अनि मङ्सिर 28 बुधबार।
यसरी यो विद्यालयमा विभिन्न प्रकारका विशिष्ट व्यक्तिहरूको आगमनसँगै विशिष्ट व्यक्तिहरूको सहभागितामा विभिन्न प्रकारका कार्यक्रमहरू भएको इतिहासमा उल्लेख छ। दिवंगत अनागारिका माधवी गुरुआमाको कर्मथलो भने पनि केही फरक पर्दैन। यो यशोधरा बाैद्ध माध्यमिक विद्यालय। उहाँले यो विद्यालय निर्माण गर्नुको लागि मेरै आँखाले मैले देखेको छु, उहाँले टाइम टाइममा विद्यालय निर्माण गर्नको लागि काम गर्ने मान्छेहरूसँग इँटा ओसार्ने काम चाहिँ उहाँले गर्नुभएको मैले देखेको छु।
रश्मिता दिदी अन्तिम भोजन कहाँ गर्नुभएको? घरमा गर्नु। कुन ठाउँ भन्ने?
कहिलेकाहीँ आउने क्रममा यो गुरुआमाले किन गर्नु पर्यो, काम गर्नेहरूले गरिहाल्छ नि भन्दाखेरि होइन, यो चाहिँ काम गर्नेहरूको लागि पनि एउटा सहयोग हुन्छ नि भनेर चाहिँ स्वयं आफै नै खटिनुहुन्छ यो विहार निर्माण गर्नको लागि। कहिलेकाहीँ इँटा धोइरहेको हुन्छ, कहिलेकाहीँ आफ्नो रगत र पसिना मिसाएर बनाएको यो भवन हो यशोधरा बाैद्ध माध्यमिक विद्यालय। त्यसकारण यही विद्यालयप्रतिको धेरै नै माया थियो।
गुरुमाको मृत्यु अस्पतालमा।
उहाँले सधैँ नै भन्ने गर्नुहुन्थ्यो, यो विद्यालय राम्ररी हेर्नुहोस्, यो विद्यालय राम्ररी सञ्चालन गर्नुहोस् भन्ने कुरा उहाँले बरोबर भन्नुहुन्छ। र उहाँले एउटा अन्तर्वार्ताकै क्रममा, यो अन्तर्वार्ता पत्रिकामा पनि छापिएको छ, जुन यो अन्तर्वार्तामा उहाँले भन्नुभएको एउटा कुरा उद्धृत गरेर त्यो पत्रिकामा पनि छापेको छ। त्यो अन्तर्वार्ता दिने क्रममा उहाँले जुन यो विद्यालय स्थापना गर्नुको आफ्नो लक्ष्य, आफ्नो उद्देश्य प्रस्तुत पार्नु भएको छ, उहाँकै शब्दमा भन्नुपर्दा उहाँले के भन्नुहुन्थ्यो, आर्थिक उपार्जनको लागि यो विद्यालय खोलेको होइन, सच्चा चरित्रवान विद्यार्थी उत्पादन गरी देश विकासमा योगदान गर्ने प्रण गरी विद्यालय खोलेको हो। यो उहाँको आफ्नै शब्दले भनेको कुरा मैले तपाईहरूलाई सुनाएको हो। यो उहाँको एउटा उद्देश्य के थियो त भन्दाखेरि आर्थिक उपार्जन गर्नुभन्दा पनि एउटा सच्चा नागरिक, एउटा सच्चा चरित्रवान विद्यार्थी उत्पादन गर्नु नै उहाँको उद्देश्य हो। यस विद्यालयको इतिहासमा, यस विद्यालयको इतिहासलाई पल्टाएर हेर्दाखेरि यो विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरू आज डाक्टर बनेका छन्, आज इन्जिनियर बनेका छन् र आज वकिल बनेका छन्। यसरी यो विद्यालयलाई आफ्नो कर्मथलो बनाएर आफ्नो भविष्य निर्माण गरेका धेरै विद्यार्थीहरू उत्पादन भएको एउटा ठाउँ हो यो यशोधरा बाैद्ध माध्यमिक विद्यालय।
पाइलट बनेको।
त्यसकारण यसलाई संरक्षण गर्नु र चरित्रवान, उहाँ गुरुआमाले भने जस्तै
सुन्न देखा न साथी।
साकेहरूले बनाएको बिहारको नाम के हो थाहा छ?
चरित्रवान जनशक्ति निर्माण गर्नु हाम्रो परम लक्ष्य हुनुपर्छ र चरित्रवान विद्यार्थीहरू निर्माण गर्नुको लागि यस विद्यालयमा अति नै सक्षम शिक्षक शिक्षिका वर्गहरू सेवारत छन्। उहाँले अति नै राम्रो तरिकाले अध्यापन र शिक्षा दीक्षा प्रदान गरिरहेको थाहा छ। यसलाई चाहिँ हामीले अझ निरन्तरता दिनु चाहिँ जरुरी छ। सरकारी विद्यालय भन्दाखेरि प्राइभेट विद्यालयहरूमा भन्दा पनि सरकारी विद्यालयहरूमा योग्यताले युक्त, योग्यताले परिपूर्ण शिक्षक शिक्षिकाहरू मात्रै यो विद्यालयमा शिक्षक सेवा र शिक्षक पदमा रहन सक्नुहुन्छ। त्यसकारण हाम्रो विद्यालयमा पनि त्यसरी नै योग्यताले परिपूर्ण सक्षम शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूले आफू पनि विद्यार्थीहरूको अगाडि एउटा चरित्रवान, एउटा अनुशासनयुक्त शिक्षकको रूपमा हामीले त्यो विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्न सकेको खण्डमा अवश्य पनि त्यो विद्यार्थी भाइ बहिनीहरू पनि चरित्रवान नै हुनेछ र चरित्रवान भाइ बहिनीहरूको निर्माण चाहिँ हामीले यो यशोधरा बाैद्ध माध्यमिक विद्यालयबाट उत्पादन गर्न चाहिँ सकिन्छ। त्यसकारण हामी चाहन्छौँ विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आचार संहिताले युक्त चरित्रवान भएको हामी देख्न चाहन्छौँ र त्यसकारण हामी यस विद्यालयमा अध्ययनरत सम्पूर्ण शिक्षक शिक्षिका वर्गहरू पनि उहाँहरूको अगाडि हामी आचार संहिताले युक्त चरित्रवान शिक्षक शिक्षिकाको रूपमा हामी प्रस्तुत हुनु नितान्त जरुरी छ। त्यसकारण आज यो जुन 2 वर्ष अगाडि दिवंगत हुनु भएकी अनागारिका माधवी गुरूमा जुन यो यशोधरा बाैद्ध माध्यमिक विद्यालयको स्थापना गर्नुभएको थियो र सुनन्दाराम विहारको पनि स्थापना गर्नुभएको थियो। आज हामी उहाँकै स्मरणमा उहाँको गुणलाई सम्झेर उहाँको जन्म जयन्तीको उपलक्ष्यमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू बीच हाजिर जवाफ प्रतियोगिता हुन गइरहेको छ र यस हाजिर जवाफ प्रतियोगितामा सहभागी हुने सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु र यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका वर्ग लगायत सम्पूर्ण भाइ बहिनीहरूले सबैजना मिलेर यो यशोधरा बाैद्ध विद्यालयलाई धेरैभन्दा पनि धेरै उन्नति प्रगति गर्न सकोस् र यस विद्यालयबाट चरित्रवान सक्षम विद्यार्थी भाइ बहिनीहरूको निर्माण गर्न सकोस् र सबैको मङ्गलमय कामना गर्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँछु। सबैको मङ्गल होस्।
आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व सांसद शोभा शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको लागि सल्लाहकार निर्मला बास्ताकोटीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै सल्लाहकार राजेश महर्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू लगायत गर्दछु। प्रतियोगिताको यो कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथिज्यू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गरिदिनु हुनका लागि यशोधरा बाैद्ध माध्यमिक विद्यालय परियत्ति विभागका प्रमुख तथा सुनन्दाराम विहारका प्रमुख आदरणीय मासुकी गुरुमालाई म स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
भगवतो अरहतो सम्मासम्बुद्धस्स।
विशिष्ट अतिथि तथा विद्यालयका सम्पूर्ण शिक्षक तथा कर्मचारी वर्ग, विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू लगायत सम्पूर्ण आमन्त्रित व्यक्तिहरूलाई आज मिति 2081 भदौ 12 गते बुधबारका दिन हुन गइरहेको यस श्री यशोधरा बाैद्ध माविका संस्थापिका माधवी गुरुमाको जन्म दिवसमा उहाँको गुणानुस्मरण गर्दै हाजिर जवाफ प्रतियोगिता हुन गइरहेको यहाँहरू सबैमा विदितै छ। यस हामी सबैको कार्यथलो बन्दै आइरहेको यशोधरा माध्यमिक बाैद्ध विद्यालयको संस्थापक प्र तथा नन्दाराम विहारका प्रमुख अनागारिका माधवी गुरूमा हामी बीच रहनु नभए तापनि उहाँको अमूल्य योगदानकै कारण हामी यहाँ उपस्थित भइरहन सकिरहेका हौँ। उहाँकै कर्म संस्कार हामीमा बनिरहोस् भन्ने आशिका गर्दै आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म अनागारिका महासुखीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2013 सालमा अनागारिका माधवी गुरुमाको अथक प्रयास एवं दृढ संकल्पका साथ महिला नेतृत्वको विशेष सामाजिक परिस्थितिका बावजुद यस श्री यशोधरा बाैद्ध माध्यमिक विद्यालयको स्थापना भएको हो। तत्पश्चात अनवरत 68 वर्षसम्म लामो समयसम्म विद्यालयबाट सामाजिक परिवर्तन र प्रगतिको अहम संवहन शिक्षाको क्षेत्रमा अतुलनीय योगदान यस विद्यालयले गर्दै आएको छ। संस्थापिका माधवी गुरुमाको विक्रम सम्वत 2079 मङ्सिर 28 गते देहावसान भएको भए तापनि उहाँको शैक्षिक एवं बौद्धिक शासनिक योगदानको गुणस्मरण चिरकालसम्म यस विद्यालय र सम्पूर्ण नेपाली शैक्षिक एवं बौद्धिक इतिहासले गरी नै रहनेछ। उहाँको सोही पद चिन्हको अंशियार वा पदयात्री हामी हौँ। हाम्रो काँधमा गुरुमाको बाैद्ध ज्ञानलाई जीवन उपयोगी र जीवन सान्दर्भिक बनाउँदै अगाडि बढाउने साथसाथै नेपाल सरकारको शिक्षा पद्धतिलाई पनि अङ्गीकार गर्दै लैजानुपर्ने जिम्मेवारी पनि छ। विद्यालय र बाैद्ध विहारको फरक तर अन्य आश्रित सम्बन्ध स्थापित गर्ने विशिष्ट नमुना युक्त नेपालको एक मात्र विद्यालय हाम्रो श्री यशोधरा बाैद्ध माध्यमिक विद्यालय हो भनी रहँदा म लगायत सम्पूर्ण यहाँ उपस्थित शिक्षकहरू र स्थानीय व्यक्तिहरूलाई गौरवको महसुस भइरहेको हुनुपर्छ। विद्यालयको विगतलाई हेर्दा विद्यालयले सामाजिक, राजनैतिक, आर्थिक पक्षका नैतिकतायुक्त जिम्मेवार व्यक्तिहरू निर्माण गरेको शैक्षिक इतिहास छ। यस इतिहासलाई गर्वित बनाउन साथ र सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति सम्मान गर्दै आज उहाँहरूको अतुलनीय योगदानको संस्मरण र निस्वार्थ कार्यप्रति कृतज्ञ बाैद्ध विदुषी अनागारिका गुरुमाको रूपमा पाएको महिला नेतृत्व र योगदानको पनि मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। विद्यालयको वर्तमान भौतिक एवं आधुनिक शैक्षिक स्वरूप निर्माणमा उहाँको नेतृत्व सदैव स्मरणीय नै रहन्छ। नैतिकवान जनशक्तिका विकासका लागि बाैद्ध शिक्षा महत्त्वपूर्ण उपाय हो भन्ने बुझाइकै कारण बाैद्ध परियत्ति शिक्षालाई निरन्तरता दिनु र आधुनिक परिवेशमा बाैद्ध शिक्षा मार्फत सफल र नैतिकवान विद्यार्थीहरू जसले परिवार, समाज, देश र विश्वको निर्माण एवं निस्वार्थ सेवा र विकास गर्न सक्छ भन्ने सर्वोदयको अवधारणामा विद्यालय कटिबद्ध छ। यस बृहत सोचका अभिप्रेरित निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा तन मन धनले विगत दशकदेखि सहयोग र सल्लाह दिँदै आउनुभएका समाजसेवी, भाषाविद एवं बौद्ध व्यक्तित्व श्री सुरेन्द्र मान शाक्यज्यूप्रति खुसी व्यक्त गर्न चाहन्छु। यस उद्देश्य र दृष्टिकोणमा अभिभावकको जिम्मेवारी लिनुहुने स्थानीय निकाय वडा 6 का निर्वाचित अध्यक्ष एवं विद्यालय व्यवस्थापन अध्यक्ष श्री सुरेन्द्र राज शाक्यको योगदान सदैव रहिरहने छ भन्ने विश्वास व्यक्त गर्दै आजको यस हाजिर जवाफ प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न पाल्नुभएका आमन्त्रित सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आजको यस माधवी गुरुमाको स्मरण दिवसमा सम्पन्न हुन गइरहेको माधवी गुरुमासँग सम्बन्धित हाजिर जवाफ कार्यक्रममा पुनः एकपल्ट स्वागत गर्दै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम्।
अनि हाजिर जवाफ प्रतियोगिताको सञ्चालनमा अगाडि बढ्दैछौँ। यो हाजिर जवाफ प्रतियोगिताको निर्णायक मण्डलमा आसन गर्नका लागि यो पट्टि उभिदिनु होला। समूह एकमा चाहिँ सोनाली शाह, म नाम भन्छु अनि उठेर। धन्यवाद। त्यस्तै अर्को समूहमा सजात आलम कक्षा 8 बस्नुहोला। ज्योति शाह कक्षा 7, गुरुराज मगर कक्षा 8, 6 अभिमान दास कक्षा 8 र अञ्जना मगर कक्षा 7। कक्षा 6 सुप्रिया कपाली कक्षा 7 र युदिन तामाङ कक्षा 8। निर्वाचित वार्ड सदस्य सुमन। त्यताबाट हल्ला गरिदियो भने हामी नजिकमा छौँ। अनि नम्बर 1 प्रश्नहरू 3 किसिमका हुनेछन्, हामीहरूले जवाब दिनुहुनेछ। विद्यालयका संस्थापक आदरणीय गुरुमाको जीवनी सम्बन्धी प्रश्न 5 राउन्डमा हुनेछन्। त्यो राउन्ड सञ्चालन गर्नेछ हामी, पहिला दायाँबाट बायाँ, त्यसपछि बायाँबाट दायाँ, यसरी 5 राउन्ड सञ्चालन हुनेछ यो क्वेसन। अनि क्लकवाइज र एन्टी क्लकवाइज हामीले क्वेसन सोध्नेछौँ। त्यस्तै बुद्ध जीवन सम्बन्धी प्रश्नहरू चाहिँ 4 राउन्डमा सोध्नेछौँ, 4 राउन्ड हुनेछ। अनि त्यो क्वेसनमा चाहिँ एक राउन्डमा 5वटा क्वेसन हुनेछन्। अर्को चाहिँ
क्रमशः। र अब सबभन्दा पहिला यो प्रश्न चुज गर्ने पालो छ मैत्री ग्रुपको। प्रश्न नम्बर छान्नुहोला। प्रकारका छन्, ध्यान दिएर सुन्नुहोला। माधवी गुरुमाले कुन कुन पुस्तकहरू प्रकाशन गर्नुभएको थियो? कुनै दुईवटाको नाम भन्नुहोस्। बुद्ध जीवनी र त्रिरत्न वन्दना। अब पालो जान्छ गुरुमाले लेख्नुभएका पुस्तकहरू कुन कुन हुन्? कुनै दुईवटाको नाम भन्नुहोस्। लेख्नुभएका पुस्तक दुईटा,
मानव सभ्यता, मानव धर्म शिक्षा।
मानव सभ्यता र मानव धर्म शिक्षा।
शिक्षा।
सही उत्तर। साल, महिना र गते बताउनुहोस्। मार्च 28 गते। 3। तिनको प्रश्न यस प्रकारका छन्। माधवी गुरुमाले अनुवाद गर्नुभएको पुस्तकको नाम के हो?
आदर्श बौद्ध महिलाहरू।
आदर्श बौद्ध महिलाहरू। सही उत्तर। अर्को प्रश्न यस प्रकारका छन्। माधवी गुरुमाले कुन हस्पिटलमा कति बजे आफ्नो नश्वर देह त्याग गर्नुभएको थियो?
सुमेरु सालमा बिहान 3 बजेर 46 बजे मिनेट।
फेरि एकचोटि।
सुमेरु सिटी अस्पतालमा 3 बजेर 46 मिनट।
सही उत्तर 3 बजेर 7 हो। 7को प्रश्न यस प्रकारको छ।
माधवी गुरुमाको स्वर्गारोहण कति वर्षमा भएको थियो? सही उत्तर गुरुमा हुनुभएको थियो 18 वर्षको उमेरमा। सही उत्तर। 6। 6 यस प्रकारका छन्। माधवी गुरुमाको जन्म कुन ठाउँमा भएको थियो? यसमा तिमीहरूले पढेको अनुसार सबै भनिदिनुपर्छ।
टोलमा भएको थियो।
सही उत्तर ललितपुर ओखुबाल। 5। 5को क्वेसन यसरी छ। माधवी गुरुमाको दाइ र दिदीले पनि गृहस्थी जीवन त्याग्नु भएको थियो भने उहाँहरूको नाम के के थियो?
र दिदी माधवी अनागारिका।
दाजु भिक्षु अशोक मास्टर। माधवी गुरुमा नेपाल अनागारिका सङ्घका कुन पदमा रही सेवा गर्नुभएको थियो? अब फेरि मैत्री
एकछिन है,
एकछिन,
क्लकवाइज हो, यताबाट सुरु हुन्छ, यताबाट भइसक्यो।
तर हामीले कति? 9। क्वेसन नम्बर 9 यस प्रकारको छ। माधवी गुरुमाले शिक्षाबाट वञ्चित भएका व्यक्तिको निम्ति कति सालमा प्रौढ शिक्षा सञ्चालन गर्नुभएको थियो?
विक्रम सम्वत 2052।
सही उत्तर विक्रम सम्वत। माधवी गुरुमाले औपचारिक शिक्षामा कति योग्यता हासिल गर्नुभएको थियो?
विक्रम सम्वत 1988 साल भाद्र कृष्ण दशमीमा।
सही उत्तर। यो कुन उपाधि उत्तीर्ण गर्नुभएको थियो? उपेक्षा ग्रुप
5।
पास। उपेक्षा ग्रुप। माधवी गुरुमाले नेपाल बौद्ध परियत्ति शिक्षाको कुन उपाधि उत्तीर्ण गर्नुभएको थियो?
मूलदा
यसको सही उत्तर भएन। अब यो जान्छ मैत्री ग्रुपलाई।
उपाधि।
सही उत्तर सधर्म पालक उपाधि। अब यसरी छ। माधवी गुरुमाको गृहस्थीको नाम के हो?
शुभलक्ष्मी शाक्य।
शुभलक्ष्मी शाक्य। सही उत्तर। गुरुमा कहाँ कसको उपाध्यायत्वमा गुरुमा हुनुभयो?
चन्द्रमणि महास्थविरबाट उपाध्यायतमा गुरुमा हुनुभएको थियो।
सही उत्तर। खुसी नम्बरको क्वेसन यस प्रकारको छ। माधवी गुरुमा कहिले गुरुमा हुनुभएको थियो? साल, महिना, गते, बार समेत बताउनुहोस्।
विक्रम सम्वत 2006 साल। विक्रम सम्वत 2006 साल कार्तिक महिना 5 गते शुक्रबार।
बार सहित। शुक्रबार। फेरि एकचोटि भन्नु त, एकचोटि।
विक्रम सम्वत 2006 साल कार्तिक 5 गते शुक्रबार।
सही उत्तर। गुरुमाले प्रारम्भिक बुद्ध शिक्षा कसबाट प्राप्त गर्नुभएको थियो? एकछिन है। माधवी गुरुमाले प्रारम्भिक बुद्ध शिक्षा कसबाट कहाँ प्राप्त गर्नुभएको थियो?
भिक्षु बुद्ध घोष महास्थविरबाट सुमङ्गल विहारमा।
सही उत्तर। पिता बर्मा पाल्नुभई के तह उत्तीर्ण गर्नुभयो?
मुल्दा त।
मूलधा तह। सही उत्तर।
22।
22। 22 यस प्रकारको छ। माधवी गुरुमाले कसको हातबाट कति सालमा गोर्खा दक्षिण बाहु चतुर्थबाट विभूषित हुनुभयो? कसको हातबाट कति सालमा?
तत्कालीन श्री 5 महेन्द्रको 2025। तत्कालीन श्री 5 महेन्द्रको हातबाट विक्रम सम्वत 2025 सालमा।
सही उत्तर।
बुबा चन्द्र ज्योति शाक्य र आमा लक्ष्मी माया शाक्य।
सही उत्तर। 21।
माधवी गुरुमाले यस यशोधरा बाैद्ध विद्यालयको स्थापना कहिले गर्नुभएको थियो? साल, महिना र गते सहित बताउनुहोस्।
जेठ 3 गते।
विक्रम सम्वत 2013 साल जेठ 3 गते। सही उत्तर। कति सालमा स्थापना भयो? 22 सालमा। विक्रम सम्वत 2022 सालमा। सही उत्तर।
श्रद्धेय भन्ते पियरत्न भन्ते, प्रज्ञा महर्जनज्यू र म तीनजना हामी निर्णायक मण्डलमा बसेका थियौँ। यसमा भाइ बहिनीहरूले एकदमै उत्कृष्टतापूर्वक हाजिर जवाफ प्रतियोगितामा अध्ययन राम्रै गरेको देखियो। त्यसमध्येमा पनि मैले भन्छु पाँचैवटा ग्रुप फर्स्टै हो, पहिलै हो, किनभने सहभागी हुनु भनेकै आदि फर्स्ट भइसकेको हो। त्यसमध्येमा पनि अलिकति भन्न सक्नु र नसक्नु भनेको एक ठाउँमा छ। त्यही भएर हामीले चाहिँ पाँचवटा ग्रुपलाई पाँच ठाउँमा राख्नुपर्ने हुन्छ। आज विभिन्न शीर्षक अन्तर्गत आज श्रद्धेय माधवी गुरुमाको 94औं जन्मदिनको उपलक्ष्य लिएर जुन भाइ बहिनीहरूको जुन माधवी गुरुमाले स्थापना गर्नुभएको यशोधरा बाैद्ध माध्यमिक विद्यालयका भाइ बहिनीहरूले हाजिर जवाफमा, त्यस्तै गरी करुणा ग्रुपले 95 लिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। त्यस्तै गरी उपेक्षा ग्रुपले 100 अङ्क प्राप्त गर्नुभएको छ, उहाँ भाइ बहिनीहरूलाई पनि धेरै धेरै बधाई छ। त्यस्तै भावना ग्रुपले 110 अङ्क लिएर तृतीय स्थान हासिल गर्नुभएको छ। त्यस्तै गरी मैत्री ग्रुपले 130 अङ्क लिएर दोस्रो स्थान हासिल गर्नुभएको छ भने आजको यस मुदिता ग्रुपले 155 अङ्क ल्याई प्रथम हुनुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र
पुरस्कार वितरण कार्यक्रममा जाँदैछौँ। सहभागी सबै प्रथम, द्वितीय र तृतीय, त्यस्तै चौथो र पाँचौँ सबै विद्यार्थी भाइ बहिनीहरूले पुरस्कार ग्रहण गर्नुहुनेछ। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई खाजाको व्यवस्थापन छ। त्यो खाजाको व्यवस्थापनको लागि बोधिचर्या सङ्घले खाजाको व्यवस्थापन गरेको छ। बोधिचर्या सङ्घमा विशेष गरेर हाम्रो पूर्व शिक्षक रश्मि मिस, त्यस्तै अपर्णा मिस, हाम्रो चाहिँ पहिला पाँचौँ जान्थ्यौ, फोर्थ आशिका पाँचौँ गएपछि चौथो, अब फोर्थ चौथो आशिका गिरी, रामकुमार, प्रज्वल र सोनाली शाह चौथो पुरस्कार। धन्यवाद छ बिना मिसलाई पुरस्कार वितरणका लागि। अब एकछिन 5 मिनट बस, भोलिन्टियर सबैलाई 5 मिनट त्यहाँ। धन्यवाद छ।
सभापतिज्यूलाई आफ्नो भनाइसहित सभा विसर्जन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। र यसपछि सभापतिज्यूको सभा विसर्जनपछि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू चाहिँ यता लाइन लगाएर चाहिँ पालो पालो खा।
10 नम्बरको प्रश्न यस प्रकारको छ, चतुर्ब्रह्म विहार भनेको के के हुन्? चतुर्ब्रह्म विहार भनेको के के हुन्?
मैत्री, करुणा, मुदिता, उपेक्षा।
सही उत्तर मैत्री, करुणा, मुदिता, उपेक्षा। संयोजनीय स्थल भन्नाले कुन कुन हुन्? माइक आयो। लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगर। प्रत्येक प्रान्तको भनेको बिहान प्रान्तको चतुर्थ प्रहरमा बुद्ध कुन ध्यानमा बस्नुहुन्थ्यो?
सामान्य।
सही उत्तर भएन। अब त्यो यो पनि सही उत्तर पास।
आनापानसति ध्यान।
यो पनि सही उत्तर भएन। यो पनि सही उत्तर भएन। र पाँच
विपश्यना ध्यान।
कुन विपसना? यो पनि सही उत्तर भएन।
आफूका भिक्षुहरूले तसर्थ।
यो अलिकति सही उत्तर भएन।
भिक्षुणीहरूले 311।
सही उत्तर भएन। प्रकारको छ, उपतिस्स र कोलितलाई प्रव्रज्यापछि के नाम राखियो? उपतिस्स र कोलितलाई प्रव्रज्यापछि के नाम राखियो? अलिक ठुलो स्वरले। सही उत्तर भएन। पालो छ मैत्री ग्रुपको। मनद्वारा हुने अकुशल कर्म मध्ये कुनै दुईवटा भन्नुहोस्।
अविद्या, व्यापार।
अविद्या, व्यापार। सही उत्तर। यसमा छ अविद्या, व्यापार। यशोधरा कसकी छोरी थिइन् र उनी कुन नगरका थिइन्? यशोधरा देवी कसकी छोरी थिइन् र उन कुन नगरका थिइन्? यशोधरा
देवदह नगरको सुप्रबुद्धकी छोरी।
फेरि एकचोटि
देवदह नगरको सुप्रबुद्धि।
भन्नु। ए भनिसके मिले। सही उत्तर। अलिक सही उत्तर भएन। पालो छ मुदिता ग्रुपको थियो उत्तर। र कौण्डन्य ब्राह्मण।
3 राउन्डको हाजिर जवाफ प्रतियोगिता सम्पन्न गरिसकेका छौँ, जसमा मैत्री समूहले 130 अङ्क प्राप्त गर्नुभएको छ। त्यस्तै करुणा समूहले 95 अङ्क प्राप्त गर्नुभएको छ। त्यस्तै मुदिता समूहले 155 अङ्क प्राप्त गर्नुभएको छ भने उपेक्षा समूहले 100 अङ्क प्राप्त गर्नुभएको छ र भावना समूहले 110। अहिलेसम्मको नतिजा हेर्दा 155 अङ्कले मुदिता समूह अग्र स्थानमा हुनुहुन्छ भने 130 अङ्कले मैत्री समूह द्वितीय स्थानमा र 110 अङ्कले भावना समूह तृतीय र 100 अङ्कले उपेक्षा समूह चौथो र 95 अङ्कले करुणा समूह पाँचौँ स्थानमा हुनुहुन्छ। हस्, धन्यवाद।
ताली बजेन।
प्रतियोगिताका।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरू र ड्यास महाश्रित चन्दादाता र सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र पूर्व शिक्षकज्यूहरूलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु। जोजोलपा। आजको दिन एकदमै महत्त्वपूर्ण दिनको रूपमा हामीले लिन सकिन्छ। श्रद्धेय माधवी गुरुमाको 94औं जन्म जयन्तीको उपलक्ष्यमा गुरुआमाको जीवनी र परियत्ति शिक्षा सम्बन्धी हाजिर जवाफ प्रतियोगिता एकदमै भव्य र सभ्यका साथ सम्पन्न भयो। र आजको दिनमा व्यस्तताको बावजुद पनि समय मिलाएर महानुभावहरू आएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा श्रद्धेय पञ्ञारत्न महास्थविर भन्तेज्यू, थाई भन्तेज्यू र पियरत्न भन्तेज्यू लगायत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सहयोग समितिका अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको दिनमा हामीले यस कार्यक्रमलाई सहयोग गरी पानी र दुध छुट्याई निर्णय गर्नुहुने निर्णायक वर्गज्यूहरू quiz master Chandrashobha Shakya, Rabindra sir, Shankar sir लगायत अन्तामिस र सम्पूर्ण शिक्षक साथीहरूलाई हृदयदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यस कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद। र मिडियाकर्मीहरू Nepal Mandal, Bodhiratna TV, FM, Facebook TV मार्फत हामीलाई धेरै नै सहयोग गर्नुभएकोलाई उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। यस्तै कार्यक्रमहरू हामीले भविष्यमा पनि निरन्तर गर्ने नै छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। र यसको आयोजक परिधि विभागले यसरी भव्यका साथ सहयोग गर्नुभए यो कार्यक्रम र पुरस्कारलाई सहयोग गर्नुहुने पसौँ लगायत सुनन्दाराम बिहार विद्यार्थी वर्ग र कक्षा 10 का भोलिन्टियर वर्गलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। भवतु सर्व मङ्गलम। र अन्तमा
साथ गाथा वाचन गरेर पुण्यानुमोदन गर्नुहोला। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।